नेपाली समाज नायकको खोजीमा सधैँ आतुर छ। राजनीतिक दलदल, भ्रष्टाचार र अक्षमताको दलदलमा फसेको देशमा जब कोही व्यक्ति आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेर आम जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ, उसलाई नायकको दर्जा दिन नेपाली समाजले कन्जुस्याइँ गर्दैन। कुलमान घिसिङ त्यस्तै एक नाम हो जो एक प्रशासक भन्दा माथि उठेर लाखौं नेपालीका लागि आशा र भरोसाको प्रतीक बने। 18 घण्टा लामो कहाली लाग्दो लोडसेडिङको अन्धकार युगलाई समाप्त गर्दै उज्यालो नेपालको सपना साकार पार्ने यी कुशल व्यवस्थापक आज आफ्नो प्रशासनिक जीवनको अध्याय सकेर राजनीतिक क्षितिजमा उदाउने संकेत गरिरहेका छन्। कुलमान घिसिङको कथा सुरु हुन्छ 2073 सालबाट, जब देश चरम ऊर्जा संकटमा थियो। दैनिक 12 देखि 18 घण्टाको लोड सेडिङले आम मानिसको दैनिकी, विद्यार्थीको पढाई, उद्योग व्यवसाय र समग्र राष्ट्रको अर्थतन्त्रलाई नै शिथिल बनाएको थियो। त्यही निराशाको समयमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्माले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङलाई नियुक्त गरे, जुन निर्णय देशका लागि एक ऐतिहासिक कोसे ढुङ्गा साबित भयो। प्राधिकरणको नेतृत्व सम्हाल्दा घिसिङले 35 अर्ब रुपैयाँको सञ्चित घाटामा डुबेको र अव्यवस्थाले जकडिएको संस्था पाएका थिए। तर उनले हार मानेनन्। कुशल व्यवस्थापकीय क्षमता, प्राविधिक ज्ञान र दृढ इच्छा शक्तिका साथ उनी अघि बढे। उनले विद्युत चुहावट नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखे। राजनीतिक र प्रशासनिक दबावलाई पन्छाउँदै उनले ठूलो उद्योगदेखि सामान्य घरसम्मको चुहावट रोक्न कठोर कदम चाले, जसको परिणामस्वरूप उनको कार्यकालमा विद्युत चुहावट 26% बाट 15%मा झर्यो। उनले उत्पादन, प्रसारण र वितरण प्रणालीमा अभूतपूर्व सुधार गरे। माग र आपूर्तिको वैज्ञानिक व्यवस्थापन मार्फत उनले असम्भव मानिएको लोडसेडिङ अन्त्यलाई सम्भव बनाए। कार्यकालको पहिलो वर्षमा काठमाडौँ उपत्यका र दोस्रो वर्षमा देशैभरिबाट लोडसेडिङ अन्त्यको घोषणा हुँदा आम जनताले अविश्वसनीय राहत महसुस गरे। कुलमान घिसिङ नाम हरेक नेपालीको घर घरमा सकारात्मकताको पर्याय बन्यो। उनले प्राधिकरणलाई घाटाबाट उठाएर सरकारी संस्थान मध्ये सबैभन्दा बढी नाफा कमाउने संस्थाको रूपमा स्थापित गरे। देशलाई विद्युतमा आत्मनिर्भर बनाउने दिशामा मात्र होइन, बर्खायामको खेर जाने बिजुली भारत र बंगलादेशको बजारसम्म पुर्याउने मार्गचित्र कोरेर उनले आफ्नो दूरदर्शिताको पनि प्रमाण दिए। पहिलो कार्यकालमा पाएको अपार सफलता र जनसमर्थनका कारण 2078 साउनमा शेरबहादुर देउवा नेतृत्वको सरकारले उनलाई दोस्रो कार्यकालका लागि पुनः नियुक्त गर्यो। तर दोस्रो कार्यकाल सहज रहेन। सत्ता समीकरण फेरबदलसँगै उनले राजनीतिक असहयोग र हस्तक्षेपको सामना गर्नु पर्यो। वर्तमान सरकार र खास गरी ऊर्जा मन्त्री दीपक खड्काले उनलाई निरन्तर तारो बनाए। पटक पटक स्पष्टीकरण सोध्ने, काममा असहयोग गर्ने र अन्ततः भ्रष्टाचारको गम्भीर आरोप लगाउने सम्मका प्रयासहरू भए। उनको दोस्रो कार्यकाल सकिन केवल 4 महिना बाँकी रहँदा सरकारले उनलाई बर्खास्त गर्ने निर्णय गर्यो। देश र जनताका लागि अतुलनीय योगदान पुर्याएका एक कुशल प्रशासकलाई यसरी अपमानजनक ढंगले पदबाट हटाउँदा आम जनतामा सरकारप्रति तीव्र आक्रोश र कुलमानप्रति गहिरो सहानुभूति पैदा भयो। उनको बर्हिगमनपछि उनीमाथि लगाइएका सबै आरोपहरू स्वतः सेलाएर जानुले यो प्रश्न पार्छ कि ती सबै उनलाई हटाउने बहाना मात्र थिए। यो घटनाले कुलमानलाई पीडित नायकको रूपमा स्थापित गर्यो, जसले उनको सार्वजनिक छविलाई झनै उच्च बनाइदियो। प्राधिकरणबाट बाहिरिएपछि कुलमानलाई राजनीतिमा आउन चौतर्फी दबाव र सुझाव आउन थाल्यो। 2079 को आम निर्वाचनमा नेकपा माओवादी केन्द्रले उनलाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्न औपचारिक प्रस्ताव नै गरेको थियो। तर कुनै पार्टीको झण्डा भन्दा माथि उठेर साझा व्यक्तिको रूपमा देशको सेवा गर्ने लक्ष्य राखेका कुलमानले त्यस प्रस्तावलाई विनम्रतापूर्वक अस्वीकार गरे। यद्यपि माओवादीले आफ्नो चुनावी पोस्टरमा अध्यक्ष प्रचण्ड र नेता जनार्दन शर्मासँगै उनको तस्बिर राखेको थियो, जसप्रति कुलमानले असन्तुष्टि जनाएपछि हटाइयो। तर समय सधैँ एकनास रहँदैन। प्रशासनिक सेवाबाट विदा भएसँगै कुलमान अब राजनीतिक माध्यमबाटै बृहत्तर भूमिकामा देखिन चाहेको स्पष्ट संकेतहरू दिन थालेका छन्। केही महिनाको विश्रामपछि उनले आफ्नो ध्यान विदेशमा रहेका लाखौं नेपाली श्रमिकहरूतिर मोडेका छन्।
हालै उनले सामाजिक सञ्जालमा मध्यपूर्वी देशहरूको भ्रमणबारे लेखेको स्ट्याटस सामान्य यात्राको सूचना मात्र थिएन, यसलाई एक सुविचारित राजनीतिक कदमको थालनीको रूपमा विश्लेषण गरिएको छ। उनले लेखेका छन्, विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नु भएको तपाईहरूलाई म टाढाबाट होइन, नजिकबाट सम्झन आउँदैछु। तपाईहरूको जीवन, सङ्घर्ष र सपना बुझ्ने तथा मेरो अनुभवहरू साटासाट गर्ने प्रयास स्वरूप म यो भ्रमणमा निस्किएको हुँ। यो भाषा कुनै पूर्व प्रशासकको होइन, बरु जनताको सेन्टिमेन्ट बुझ्ने र उनीहरूसँग भावनात्मक सम्बन्ध जोड्न चाहने एक राजनीतिक कर्मीको हो। बहराइन, ओमान, युएई र कतारमा रहेका नेपालीहरूको दुःख, सपना र योगदानलाई शब्दमा सम्मान दिँदै उनीहरूसँग प्रत्यक्ष भेट्ने उनको घोषणाले प्रवासी नेपाली समुदायमा उत्साह जगाएको छ। कुलमानको यो मध्यपूर्व यात्रालाई रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनसँग जोडेर हेरिएको छ। माओवादी अध्यक्ष प्रचण्डले कुलमानलाई उक्त क्षेत्रबाट उम्मेद्वार बनाउन चाहेको खबर राजनीतिक वृत्तमा बाक्लो छ। कुलमान जस्तो लोकप्रिय र स्वच्छ छविको उम्मेद्वारले चुनाव जित्ने बलियो सम्भावना देखेर माओवादीले उनलाई फेरि मनाउने प्रयास गरिरहेको बुझ्न सकिन्छ। प्रचण्डले सार्वजनिक रूपमै कुलमानको प्रशंसा गर्दै योग्य अफिसरलाई नियुक्त गर्दा देश लोडसेडिङ मुक्त भएको भन्दै आफ्नो निर्णयप्रति गर्व व्यक्त गर्दै आएका छन्। यो सम्बन्ध र विश्वासले कुलमानको राजनीतिक यात्रामा माओवादी एउटा सहज मञ्च बन्न सक्ने अनुमान गरिएको छ। तर उनले आफूलाई माओवादीको झण्डामुनि समाहित गर्छन् कि गर्दैनन् भन्ने गहन प्रश्न चाहिँ अनुत्तरित छ। कुलमान घिसिङको यात्रा एक दक्ष प्राविधिकबाट सुरु भएर नायकको तहसम्म पुगेको छ। उनले प्रमाणित गरेका छन् कि इच्छा शक्ति र इमानदार भएमा जस्तो सुकै जकडिएको प्रणालीमा पनि परिणाम निकाल्न सकिन्छ। तर अब उनी एक फरक र अझ जटिल मैदानमा प्रवेश गर्ने संकेत गर्दैछन्। प्रशासन र राजनीतिक दुई फरक खेल हुन्। प्रशासनमा कुशलता र व्यवस्थापनले काम गर्छ भने राजनीतिमा जनसम्बन्ध, सम्झौता र कहिलेकाहीँ कटु प्रतिस्पर्धाको सामना गर्नुपर्छ। उनको मध्यपूर्व यात्रा उनको राजनीतिक प्रवेश अघिको एक टेस्ट हुन सक्छ। अब प्रतीक्षा बाँकी छ कि मध्यपूर्वका नेपालीहरूले कुलमानलाई के सुझाउँछन्। के उज्यालो नेपालका नायकले नेपालको अँध्यारो राजनीतिमा पनि उज्यालो छर्न सक्लान्? यो प्रश्नको उत्तर भविष्यले देला, तर यति निश्चित छ, कुलमान घिसिङले चाल्ने हरेक कदमलाई नेपाली समाजले निकै उत्सुकता र आशाका साथ हेरिरहनेछ।